आज विश्व सम्पदा दिवस हामी International Day of Monument and Site 2025 मनाउँदै गरिरहेका छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सम्पदा प्रेमीहरूलाई सम्पदा संरक्षण र प्रवर्धनमा हामी सधैँ लागिरहन सकौँ भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अघि धेरै कुराहरू आइसक्यो, सबैलाई भोक पनि लागिसक्यो। म छोटो कुरामा छोटोमा टुङ्ग्याउन चाहन्छु। वास्तवमा नेपालमा विश्व सम्पदाको कुरा गर्दाखेरि हामी धेरै कुराहरू गर्छौँ र यति नेपालमा कतिवटा विश्व सम्पदा छ भन्दा पनि हामी कहिलेकाहीँ अल्मलिराखेको अवस्था छ। र नेपालमा हामीसँग भएको विश्व सम्पदा भनेको अहिलेसम्म धेरै हामीसँग आउटस्ट्यान्डिङ युनिभर्सल भ्यालु अद्वितीय सम्पदाहरू चाहिँ हामीसँग हजारौँको सङ्ख्यामा छ। ती सम्पदाहरूको आफ्नै मौलिक महत्त्व छ, परम्परागत स्वरूपमा बनेको छ, तिनीहरूको हरेकको आफ्नै महत्त्व छ। यति हुँदाहुँदै पनि विश्व सम्पदामै सूचीकृत सम्पदा हामीसँग जम्मा चारवटा मात्रै रहेको छ। तीमध्ये दुईवटा सांस्कृतिक सम्पदा र दुईवटा प्राकृतिक सम्पदाहरू रहेको छ। आज यी सबै सम्पदाहरूको संरक्षण र सम्वर्धनप्रति जनचेतना र त्यस अभिवृद्धि गर्ने उद्देश्यले हामीले विश्व सम्पदा दिवस मनाउँदै आएका पनि छौँ र यो अघि पनि कुरा आइसक्यो, विगत 2000 वर्षदेखि हामी निरन्तर मनाउँदै आएका छौँ भने नेपालमा 2008 सालदेखि हामी सन् 2008देखि निरन्तर रूपमा मनाउँदै आएका छौँ। यस वर्षको थिममा हामीले disaster and conflict resilience of heritage, preparedness, response and recovery यो नारा चाहिँ युनेस्को र इकोमसले 3 वर्षको लागि 2024देखि 27को सम्मको लागि त्रिवर्षीय रूपमा यही नारा राखेर हामी अब आउने विपदमा हामी पूर्व तयारी हुनुपर्छ, हाम्रो सम्पदाहरू संस्कृतिलाई संरक्षण गर्नुपर्छ र जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले यो नाराका साथ हामी अगाडि बढिरहेका छौँ। आज हामीले यो कुरालाई आजको मुख्य हाम्रो कार्यक्रमको उद्देश्य पनि सकेसम्म सम्पूर्ण हामी सम्पदा प्रेमी साथीहरूले चाहिँ यो हाम्रो संस्कृति सम्पदालाई जसले बुझेको छैन उहाँहरूलाई पनि बुझाउने र विशेष गरेर कम्युनिटीलाई र सम्पूर्ण निकायहरूलाई सम्पदा सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, संरक्षणको बाटोमा हामीले प्रेरित गर्ने उद्देश्यले पनि हामीले आजको यो कार्यक्रम आयोजना गरेका हौँ। नेपालको सन्दर्भमा हेर्दा हामी भूकम्प, बाढी, आगलागी जस्ता विभिन्न प्राकृतिक तथा मानवीय विपदहरूकोबाट सामाजिक राजनैतिक द्वन्द्वबाट पनि संस्कृति र सम्पदाहरूमा गम्भीर असर परेको हामीले देख्दै आएका छौँ। हिजो अस्ति जस्तै लाग्छ 72 सालको भूकम्प तपाईँ हामीसँग हाम्रो अहिले पनि हामी त्यो पीडामै छौँ। सम्पूर्ण सम्पदा बनिसकेको अवस्था छैन। त्यो बेलाका क्षतिहरूमा जुन 72 सालको भूकम्पले झन्डै देशभरि करिब 1600 सम्पदाहरू क्षति पुगेको थियो भने 31 जिल्लामा मात्रै 920वटा सम्पदाहरू क्षति भएको थियो र त्यसमा गुम्बाहरू 215वटा प्राचीन गुम्बाहरू पनि छन् र विश्व सम्पदा क्षेत्रमा मात्रै झन्डै 170वटा सम्पदाहरू क्षति पुगेको अवस्था थियो र ती सम्पदाहरू क्षति पुगे पनि हामी सबै मिलेर एकबद्ध विभिन्न निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरू र राष्ट्रभित्र पनि सङ्घ, प्रदेश र स्थानीय निकायहरू सबै स्थानीयवासीहरू, उपभोक्ता समिति विभिन्न ठाउँबाट हामीले संयुक्त रूपमा एकताबद्ध भई ती सम्पदाहरूलाई मौलिक स्वरूपमा र परम्परागत प्रविधिबाटै सकेसम्म हामी संरक्षण गर्नको लागि प्रयासरत रह्यौँ र हामीले धेरै सम्पदाहरू अहिलेसम्म करिब 815वटा सम्पदाहरू हामीले पुनर्निर्माण कार्य सम्पन्न गरिसकेका छौँ र यसलाई पनि हामीले अरू सम्पदाहरू करिब 100 जति सम्पदाहरू पुनः हामी केही सम्पदाहरू निर्माणाधीन अवस्थामा रहेको छ र यो पनि हामी निरन्तर रूपमा हामी गर्दै जानेछौँ। अब यी सम्पदाहरू संरक्षण गर्ने क्रममा हामीले विभिन्न अनुभवहरू गऱ्यौँ, केही सिक्यौँ, केही गुमायौँ र केही राम्रा काम भयो, केही हामीले जानेर नजानेर केही बिग्रेको अवस्थामा पनि हामीले स्वीकार्नुपर्छ र यो हामीले जुन सिकेका कुराहरू राम्रा नराम्रा जति पनि सिकेका कुराहरू छन् ती कुराहरूलाई, ती विषयहरूलाई हामीले आगामी अब आउने भविष्यमा हुने विपदको अवस्थामा हामी तयारी अवस्थामा बस्नुपर्छ। हामीले हिजोका दिनमा तपाईँ हामी सबैजना लागेर विश्व सम्पदा मात्र होइन सम्पूर्ण सम्पदाहरू हामीले निरन्तर रूपमा त्यो रेस्क्युको पिरियडदेखि लिएर पुनर्निर्माणको पिरियड हुने आजसम्म आइपुग्दाखेरि हामीले धेरै कुरा सिकेका कुराहरूलाई अब आउने विपदमा चाहिँ हामीले त्यसलाई सुधारेर कतै बिग्रेको छ, हामीले त्रुटि गरेको छ भने त्यसलाई हामी सुधारेर हामी तयारी अवस्थामा हुनुपर्छ भन्ने उद्देश्यले आजको जुन स्लोगन छ, आजको नारा छ, यो हाम्रो disaster conflict resilience heritage preparedness response and recovery भन्ने जुन छ त्यो हामी तयारी हुने अवस्था पनि हो। त्यो विषयमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले पनि यो हामीले आजको कार्यक्रम आयोजना गरेका हौँ। वास्तवमा यो कार्यक्रमको लागि हामीसँग धेरै बजेट थिएन। अघि मन्त्रीज्यूले पनि भनिसक्नुभयो हामी बजेट माग्दै गर्छौँ, उहाँहरूले अब आफ्नो स्रोतले भ्याएसम्म त हो, तर बजेट नभएको अवस्था पनि हामीले गर्नुपर्छ यो काम भनेर एकदमै थोरै बजेटमा चाहिँ हामीले कार्यक्रम सुरु गर्ने भनेर हामी पुरातत्व विभागमा हाम्रो सम्पदा शाखामा सल्लाह गर्दा गऱ्यौँ। सम्पदा गरिसकेपछि ल सुरु गरौँ, हामी CWC हाम्रो एउटा कोअर्डिनेटिभ वर्किङ कमिटी भनेर हाम्रो एउटा कमिटी छ, जसमा काठमाडौँ, भक्तपुर, पाटन, चाङ्गु नारायण, बौद्ध, स्वयम्भू र पशुपतिका साथीहरू पनि हुनुहुन्छ। हामी सल्लाह गर्दा सबैले हामी यो गर्नुपर्छ र आफ्नो आफ्नो तर्फबाट पनि सहभागी हुन्छु, हामीले आफ्नो सहयोग गर्छु भनेर हामीले संयुक्त रूपमा यो कार्यक्रम गऱ्यौँ, जसमा सबैको सहयोगहरू प्राप्त भएको छ। यस्ता भविष्यमा हुन सक्ने र विपदमा जोखिम न्यूनीकरण गर्न पूर्व तयारी गर्नलाई हामीले यसले हामीले प्रेरित गर्नेछ र हामीले कार्यदिशा पनि तयार गर्नेछ भन्ने उहाँहरूको प्रेरणा र उहाँसँग छलफल गरिसकेपछि हामीले यो कार्यक्रम तयार गर्न जमर्को गऱ्यौँ। यो कार्यक्रम गर्नको लागि हामीलाई नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुरातत्व विभाग, त्यसै गरेर हनुमान ढोका दरबार हेरचाह अड्डा, काठमाडौँ महानगरपालिका, नेपाल सम्पदा सङ्घ, बागमती प्रदेश हस्तकला सङ्घ, त्यस्तै गरेर स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमिति, नेपाली सेना र नेपाली प्रहरी, नेपाल प्रहरीले पनि हामीलाई यसमा आजको कार्यक्रममा सहकार्य गर्नुभएको छ र उहाँहरूको सहयोग छ। त्यस्तै गरेर राष्ट्रिय अभिलेखालय र अरू विभिन्न सङ्घ संस्थाहरूबाट पनि यहाँ प्रतिनिधि भई हामीलाई हस्तेमा हैँसे गर्न आउनुभएको छ। उहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र त्यो पुरातत्व विभागले यस्ता कार्यक्रमहरू निरन्तर रूपमा हामीले सम्पदा संरक्षण सँगसँगै गर्दै जाने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यस्ता कार्यक्रमहरू र सम्पदा संरक्षणमा अघि दुईटा कुरा पनि उठ्यो, जस्तै नारायण मन्दिरको र काष्ठ मण्डपको कुरा उठेको छ। पुरातत्व विभागले यो अघि पनि मैले हजुरलाई यहाँ अनुरोध गरिसकेको छु, यस न्यूनीकरण हामीले यो सम्पदा संरक्षणको क्रममा चाहिँ हामीले विभिन्न सङ्घ संस्थाको प्रत्यक्ष रूपमा हामीले काम गरेका थियौँ। त्यस अन्तर्गत हामीले हनुमान ढोका क्षेत्रका केही कामहरू महानगरपालिका र केही कामहरू पुरातत्व विभागले संयुक्त हामीले काम गरेका छौँ। तीमध्ये हाम्रो काष्ठ मण्डप महानगरपालिकाले पुनः उपभोक्ता समिति मार्फत गरिएको थियो र त्यो कार्यक्रम पूर्ण रूपमा काम भइसकेको छ। र त्यस अन्तर्गत हामी पुरातत्व विभागलाई अस्ति केही महिना अगाडि हामीलाई त्यसको टेक्निकल एसेसमेन्ट गर्नको लागि अनुरोध गरिआएको थियो र त्यही कमिटी हामीले एउटा कमिटी गठन गरी त्यो असेसमेन्ट रिपोर्ट बुझाइसकेको छौँ भने अब मलाई आशा छ महानगरपालिकाले यो तुरन्तै कार्य सम्पन्न विभागमा पठाइसकेपछि त्यो हस्तान्तरण गरिसकेपछि हामी छिट्टै नै त्यसलाई खोल्नेछौँ। त्यस्तै गरेर नारायण मन्दिरको केसमा यो निर्माण हुँदा हुँदै भत्किएको अवस्थामा रहेको र यो पनि महानगरपालिकाबाट निर्माण हुँदै गर्दाखेरिको र त्यसमा केही टेक्निकल समस्या, प्राविधिक समस्याहरू आएको कारणले त्यो अहिले निर्माण हुन सकेको छैन। हामी त्यो कुरामा पनि महानगरपालिकालाई छिटोभन्दा छिटो कार्यक्रम सुरु गर्न हामी अनुरोध गर्ने नै छौँ। र पुरातत्व विभागको यस्तै कामहरूमा हामीले केही निर्माणको काममा केही कुराहरू हामीलाई प्राथमिकतामा राखेर हामी अगाडि बढिरहेका छौँ। जस्तै अहिले बनेका सम्पदाहरूलाई चाहिँ जोखिम मूल्याङ्कन गर्ने र अभिलेखीकरण कार्यक्रमलाई हामीले प्राथमिकताको रूपमा राखेका छौँ भने त्यस्तै स्थानीय ज्ञान र परम्परागत प्रविधिको प्रयोगलाई अनिवार्य गरेका छौँ। त्यस्तै स्थानीय समुदाय र विभिन्न निकायहरूबीच सहकार्यलाई बलियो संयन्त्र बनाउनतिर हामी प्रयासरत छौँ। त्यस्तै विपद व्यवस्थापन सम्बन्धी तालिम र सचेतनामूलक कार्यक्रमहरू पनि हामी निरन्तर गर्दै जाने हामी छौँ। र यी सबै कुरालाई हामी अगाडि यी सबै कुरा सँगसँगै विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्दै हामी थप नयाँ नयाँ कार्यक्रमहरू पनि लिएर जानेछौँ। हामी सबैलाई स्मरण गराउन चाहन्छु कि सम्पदाहरू केवल विगतको अवशेष मात्र होइन, यो हाम्रो पहिचान हो, अस्तित्व र भावी पुस्ताको सम्पत्ति पनि हो। त्यसैले यस्ता कार्यक्रमहरू हामी संरक्षण गर्नु, सम्वर्धन गर्नु हामी सबैको दायित्व हो र हामी सबैको कर्तव्य पनि हो। मात्र पुरातत्व विभाग, मात्र संस्कृति मन्त्रालय होइन, सबै संस्था, निकाय र स्थानीय वासीहरूको संयुक्त रूपमा हातेमालो गर्दै हामीले यो अगाडि बढाउनुपर्छ। त्यही उद्देश्यले आज हामीले विभिन्न सङ्घ संस्थाहरूको सँग हातेमालो गर्दै यो कार्यक्रम गरेका छौँ। त्यसको लागि म सम्पूर्ण सहभागी सङ्घ संस्थाहरूलाई म विभिन्न विशेष धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा हामीलाई बिहानको खाजाको लागि सहयोग गर्नुहुने काठमाडौँ महानगरपालिकालाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै बिहान सुरुवातमा हामीलाई विश्व सम्पदा सम्बन्धी लोगोसहित हामीलाई टी-सर्ट वितरण गरेर विश्व सम्पदाको प्रचार प्रसारको लागि सहयोग गरिदिनु भएकोमा हाम्रो स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर विगत धेरै वर्षदेखि नेपालको सम्पदा संरक्षणमा जनचेतना सँगसँगै विविध कार्यक्रम गर्दै आउनुभएका नेपाल सम्पदा सङ्घ पनि हाम्रो यस सहकार्य गर्दैछौँ। त्यसको उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र त्यससँगै यस वर्ष हामीले उहाँलाई सहभागीको बागमती हस्तकला प्रदेश हामीले उहाँलाई सहकार्यको लागि पार्टिसिपेटको लागि निमन्त्रणा पठाएको थियौँ र उहाँले हामी पनि एक्जिबिसन गर्छु भनेर उत्साहित भएर आउनु भएको छ। र हस्तकला सम्बन्धी हाम्रो संस्कृति र सम्पदाको एउटा पातो हस्तकला पनि हो। हस्तकला सम्बन्धी हामी प्रदर्शनी गर्छु भनेर जुन उहाँले उत्साहका साथ आउनुभएको छ र आज लोहचोकमा त्यसको प्रदर्शनी भइरहेको छ र उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हाम्रो उमेरले नै कति देख्यो र, तर जुन 90 सालभन्दा पछिको कुरा गर्नुभयो, 72 साल, तर 72 सालभन्दा पछि जुन स्थितिले, जुन हिसाबले हामीले देखेका छौँ र जुन हिसाबले हामीले यो सम्पदालाई जोगाउनु पर्ने थियो र जुन हिसाबले अहिले हाम्रो मन्त्रालयको मातहतमा रहेर पुरातत्व विभागले जुन हिसाबले काम गरिरहेछ, पक्कै पनि पर्याप्त चाहिँ छैन। सायद बजेटको समस्याले पनि हुन सक्ला, हैन? थुप्रैचोटि उहाँ आउनुहुन्छ हामी कहाँ, यो चिज चाहिँ गरिदिन पाए हुन्थ्यो। अब यो र बजेटको पूर्व सन्ध्यामा पनि छौँ र यो पुरातत्वको र यो के अरे के भन्छ मन्त्रालयको एक खालको द्वन्द्व जस्तो नै छ कि अहिले, किनकि उहाँहरूलाई प्रेसर छ नि त। जुन हिसाबले अहिले प्रदेश मान्यज्यूले पनि कुरा राखेर जानुभयो नि त, उहाँहरूलाई प्रेसर पनि छ कि छिटोभन्दा छिटो जुन यो प्राकृतिक प्रकोपले होस् या अघि विज्ञज्यूले भनेर जानुभयो नि, या मानवको तर्फबाट के अरे सम्पदामा जुन हिसाबले वार भएको छ त्यसलाई जोगाउनलाई जिम्मेवारी त उहाँहरूको छ। उहाँहरूको जिम्मेवारी हुँदै गर्दा कैयौँ ठाउँमा बजेटको पनि समस्या हुनसक्छ। र मैले देखेको विशेष गरेर काठमाडौँमा सामुदायिक, विशेष गरेर अहिले यो सरकार स्थानीय सरकार छँदैछ, प्रदेश सरकार छँदैछ, सङ्घको सरकार पनि छँदैछ, जिम्मेवारी सरकारको पनि हो, तर त्योभन्दा ठुलो जिम्मेवारी स्थानीय नेतृत्वको, खास गरेर अहिले जति पनि सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ नि त, आफ्नो ठाउँबाट जुन हिसाबले सहयोग गर्नुभएको छ, पक्कै पनि आगामी दिनमा सहयोग गर्नुहुने नै छ। खास गरेर अब यो क्षेत्र, यो काठमाडौँको 8 नम्बर आउँदा आउँदै यो थुप्रैचोटि यो ठाउँमा स्वयम्भूदेखि लिएर यो हाम्रो हनुमान ढोका, यो सम्पदा क्षेत्र र यो पुरानो यो ठाउँमा थुप्रैचोटि आउँदै गर्दा जहिले पनि विराज भक्त, म, मान्यज्यू, हामी बसेर यो चिया चौतारीमा पनि थुप्रै कुराहरू गर्छौँ के, तर कतै न कतै अहिले हामी त्यो नेतृत्वमा पनि छौँ। खास गरेर अब हाम्रो मन्त्रालयको जिम्मेवारी पनि हो, पक्कै पनि बजेटको पूर्व सन्ध्यामा छौँ। अब तपाईँहरूले दिने सल्लाह, खास गरेर प्रमुख अतिथिको काम हामीले भन्नुभन्दा तपाईँहरूले सुनाउने अनि त्यो पोको पारेर लगेर भोलिको दिनमा कार्यान्वयनमा कसरी लाने भन्ने नै हो। त्यसको लागि फेरि पनि आयोजकलाई धन्यवाद र जति पनि कुरा सुनाउने साथीहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ र सम्पूर्णलाई आज विशेष गरेर यो सम्पदा दिवस 2082 को शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
हरेक वर्ष अप्रिल 18 तारिकमा मनाइने विश्व सम्पदा दिवस हाम्रो साझा इतिहास, संस्कृति र सभ्यताको सम्पदाको संरक्षणप्रति जनचेतना जगाउने एउटा महत्त्वपूर्ण अवसर हो। हाम्रा धार्मिक स्थल, दरबार, कला, वास्तुकला, पाटी पौवा, अहिले हामीले भर्खरै प्रयोग गरेर आएको मार्ग प्रणाली तथा परम्परागत बस्तीहरूमा रहेका असीमित सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई पुनः स्मरण गर्दै आज हामीले स्वयम्भू महाचैत्यदेखि हनुमान ढोकासम्मको पदयात्रा सम्पन्न गरेका छौँ। यो पनि प्राचीन मार्ग हुँदै जुन आफैमा एउटा ऐतिहासिक सन्देश बोकेको छ। यो मार्ग सदियौँदेखि नेपाली जीवनशैली, परम्परा र संस्कृतिको यात्रालाई साक्षी रहँदै आएको छ। आज हामीले फेरि एकपटक यो इतिहासलाई महसुस गर्ने अवसर पाएका छौँ। सहरको विकास समयको गतिसँगै हराउँदै गएका ती बाटाहरूलाई पुनः चिनाउने, स्मरण गर्ने र त्यसको संरक्षणप्रति सचेत गराउने उद्देश्यले गरिएको यो पदयात्रा अत्यन्तै सार्थक भएको विश्वास मैले लिएको छु। आजको यस समारोहमा हामीले पदयात्रासँगै हाम्रो विश्व सम्पदा दिवसको 2025 को नारा रहेको छ heritage under threat from disaster and conflicts, preparedness, recovery and learning विषयमा केन्द्रित रहेर आज हामी एउटा कार्यपत्र समेत यहाँ सुन्ने अवसर पाउनेछौँ, जसमा सम्पदा संरक्षण, संरक्षणको चुनौती, स्थानीय समुदायको भूमिका र समसामयिक सन्दर्भमा सम्पदाको अवस्था गरे हामीलाई ज्ञान दिनेछ भन्ने मैले विश्वास लिएको छु। हामी गर्वसाथ भन्न सक्छौँ, नेपाल विविध संस्कृतिको सङ्गम स्थल हो। यहाँका सम्पदाहरू केवल भौतिक संरचना मात्र होइनन्, तिनीहरू हाम्रा आत्मा, पहिचान र गर्वको प्रतीक हुन्। तसर्थ यसको संरक्षण, सम्वर्धन एवं पुस्तान्तरण हाम्रो साझा दायित्व हो। सम्पदा जोगाउन जनताको माया, युवाको चेतना र स्थानीय समुदायको सहभागिताबाट मात्र सम्भव हुन्छ। त्यसैले हाम्रा मूर्त एवं अमूर्त सम्पदा संरक्षणमा हामी सबैको साथ र सहयोगको अपरिहार्यता रहेको छ। यस दिवसले सम्पदालाई केवल भौतिक संरचना मात्र नभई हाम्रो पहिचान, इतिहास र संस्कृतिको ज्ञानको स्रोतको रूपमा बुझ्न हामीलाई प्रेरित गर्दछ भन्ने मेरो ठम्याइ छ। तसर्थ सम्पदा संरक्षणको कार्य केवल प्राविधिक एवं प्रशासनिक कार्य मात्रै होइनन्, यसमा समुदायको भावना, सहभागिता र जागरुकता अत्यावश्यक हुन्छ भन्ने सन्देश बोकेको हुन्छ। यो कार्यलाई सफल बनाउन सक्रिय सहयोग गर्नुहुने यहाँ उपस्थित सम्पूर्ण सहभागीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधि एवं सदस्यज्यूहरू, सुरक्षा कर्मीज्यूहरू, स्वयंसेवकज्यूहरू, सञ्चारकर्मी एवं सम्पदा क्षेत्रमा काम गरिराख्नुभएका स्थानीय समुदाय, अभियन्ता तथा विज्ञहरूप्रति म हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पदा हाम्रो गौरव हो, यसलाई संरक्षण गर्नु हाम्रो धर्म हो। विश्व सम्पदा दिवस केवल दिवस अथवा औपचारिकता मात्र नभई यो हामी सबैमा हाम्रो अमूल्य सम्पदाको संरक्षण र भविष्यका पुस्तासम्म यसको निरन्तरता सुनिश्चित गर्ने एक प्रतिबद्धताको दिन पनि हो। अन्त्यमा आजको यो अवसर हामी सबैका लागि ऊर्जा, नयाँ प्रतिबद्धता, नयाँ सङ्कल्प लिएर आओस्, ताकि हामी आफ्ना सम्पदाहरूलाई भावी पुस्ताका लागि सुरक्षित, जीवित, जीवन्त र सन्देशमूलक बनाइराख्न सहयोग गरौँ। एकपटक आजको यो विशिष्ट कार्यक्रममा उपस्थित हुने प्रमुख अतिथिज्यू लगायत यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु।